पाइप परिवर्तन गर्नलाई पाइप दिएका थियौँ र त्यो बेलामा हामी मूलमा पुगेका थियौँ। मूलमा जाँदा पानीको मूल अत्यन्तै फोहोर थियो, सफा थिएन। त्यही प्रकारका पानीहरू यहाँ बस्तीमा रहने सम्पूर्ण घरधुरीले खाइराख्नु भएको थियो र हामी चिन्तित थियौँ त्यहाँका बस्तीलाई कसरी सफा पानी पिउन, स्वच्छ पानी उपलब्ध गराउने भन्ने हामीलाई चिन्ता थियो। त्यही कारणवश हामीले जुन नेवारसँगको सहकार्यमा यस्तो खानेपानी नपुगेका बस्तीहरू थुप्रै थिए, तैपनि हामीले पहिलो पटकको निर्णय हामी दुमही बस्तीलाई पहिलो प्राथमिकता दिएर हामी त्यो खानेपानीको निर्णय गरेका थियौँ र सम्पूर्ण चरणहरू लगभग लगभग पुरा भएको थियो र कामको सुरुवाती चरणमा केही समस्याका कारणले गर्दा हामी यो वडामा ल यो खानेपानी नहुने भयो भन्ने जस्ता कुराहरू पुगेको थियो र हामीले यहाँका सम्पूर्ण बस्तीका मानिसहरूलाई हामी यहाँ आउन समय नभएको कारणले गर्दा एकपटक वडामा आइदिनुहोस् भनेर हामी अनुरोध पनि गरेका थियौँ। तर त्यसमा पनि तपाईँहरू जान सक्नु भएन, किन भन्दा तपाईँहरू व्यस्तता कारणले गर्दा वडामा जानु भएन। तर एकजना अध्यक्षज्यू जानुभएको थियो र नेवाका सरहरू आउनुभएको थियो र त्यहाँ छलफल भइसकेपछि अन्तिममा नहुने भनिसकेपछि नेवाका सरहरू अत्यन्तै दुखी भएर त्यही वडाबाट अब दुखी भएर उहाँहरू फर्किनु भएको थियो। तैपनि हामीले भनेका थियौँ, नेवाका सरहरूलाई भनेका थियौँ, तपाईँहरू निराश नहुनुहोस्, अझै हामी एकपटक दुवै बस्तीमा जान्छौँ, छलफल गर्छौँ, छलफल गरेर यसलाई हामी त्यहाँ जसरी पनि काम गर्ने वातावरण सिर्जना गर्छौँ भनेर हामी उहाँहरू गए तापनि हामी फेरि पुनः यहाँ आएर हामी बस्यौँ, छलफल गऱ्यौँ। छलफल गरिसकेपछि सकारात्मक निष्कर्ष निस्कियो। त्यो सकारात्मक निष्कर्ष निस्किसकेपछि त्यसले फेरि नेवाको सरहरूलाई हामी बोलायौँ र फेरि कामको प्रक्रिया अघि बढायौँ। र त्यो बेलामा विशेष गरेर हामीले तपाईँलाई जोडै गरेका थियौँ कि जसरी पनि यो खानेपानीलाई यहाँबाट बाहिर पठाउनुहुन्न है भनेर तपाईँहरूले भनेका थियौँ र तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो। सबैले हामीले होइन गर्नुपर्छ, हामी गर्छौँ, अलिकति तपाईँहरू नबुझेको कारणले गर्दा पनि त्यो भएको थियो। त्यसै गर्दा हामीले बुझ्यौँ, अब बुझ्यौँ, अलिकति समस्या भयो भन्ने कुरा तपाईँहरूले गरिसकेपछि फेरि हामी यो खानेपानीलाई हामी सुचारू गर्ने भनेर त्यो जुन तपाईँहरूबाट एउटा सहमति र हुन्छ भन्ने एउटा आश्वासन पाइसकेपछि यो प्रक्रियालाई अघि बढायौँ। र हामीले सोचेका थियौँ अलिक तपाईँहरूलाई बढी पेलानै पर्यो, हामीले सोचेभन्दा बढी तपाईँहरूले झाडा गर्नु पर्यो। एउटा त लगभग लगभग 8 किलोमिटरभन्दा बढी तपाईँहरूको यो पानीको जुन पाइप लाइन खन्नलाई तपाईँहरूले 8 किलोमिटरभन्दा बढी खन्नु भएको छ। र अर्को कुरा तपाईँहरूले मुहानदेखि यो बस्ती छाउने ल्याउने बेलासम्म झन्डै तपाईँले 2 किलोमिटर यो जुन पाइप लाइन खन्नु भएको छ। र अर्को तपाईँहरूले धेरै झारा गर्नुपर्ने कारण के रह्यो भने तपाईँहरू बस्ती कम हुनुभयो, तर बस्ती छिटरिएर रह्यो, ठाउँ टाट्रा भयो। त्यसले गर्दा पनि तपाईँहरूलाई धेरै यो बस्तीमा आइसकेपछि बढी तपाईँहरूलाई यो जुन झारा बढी यहीँ लाग्यो। जुन घरमा लानलाई तपाईँहरूलाई एकदम घरहरू टाट्रा टाट्रा भएको हुनाले तपाईँहरूलाई बढी झारा लाग्यो। त्यो झारा तपाईँहरूले धेरै गर्नुभएको। विशेष गरी त्यो बेलामा जनश्रमदानबाट यति बराबर गर्ने भनेर त्यहाँ कति रकम राखिएको थियो भने 10,72,395 रुपियाँ जनश्रमदान गर्ने भनेको थियो। त तपाईँहरूले त्योभन्दा बढी गर्नुभयो। त्यसैले गर्दा जे गर्नुभयो यही ठाउँको लागि गर्नुभयो, जे गर्नुभयो तपाईँहरूको लागि गर्नुभयो। त्यसले गर्दा अब तपाईँहरूले ती विगतका दुःखलाई बिर्सेर अब अहिलेको नयाँ जुन तपाईँहरूले सफल बनाउनु भएको छ त्यसलाई अब खानेपानी तपाईँहरूको लामो समयसम्म सफल रहन्छ, हामीले त्यसलाई प्रयोग गर्न पाउँछौँ भन्ने हिसाबले तपाईँहरूले दुःखलाई बिर्सिदिनु होला भन्ने।
पर्छ। यसलाई तपाईँहरूले आयमा जोडेर दुई चार पैसा कमाएर त्यो समयको सदुपयोग गरेर तपाईँका बालबच्चाहरूलाई स्कुल समयमा पठाउने, सफा गराएर पठाउने, पढ्न लेख्नमा सहयोग गर्ने, साँझ बिहान बच्चा बच्चीको लागि एकछिन भए पनि समय दिने, थोरै भए पनि जान्नुहुन्छ सिकाउनुहोस्, जान्नुहुन्न भने सिक्नुहोस्। मलाई एबिसिडी भनेर सुना बाबु, मलाई कखरा भनेर सिका बाबु भन्नुभयो भने बच्चा पनि खुसी हुन्छ, तपाईँहरूसँग रमाउन पाउँछ र उसको पढाइमा पनि केही वृद्धि हुन्छ। त्यसै गरेर यहाँ हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, दुमही सिँचाइ योजना भनेर 8,50,000 रुपियाँ प्रदेश सरकारमा चाहिँ हामी माग गरेका थियौँ। त्यो पैसा हामी माग त अलि धेरै गरेका थियौँ, तर चाहिँ कारणवश त्यति थोरै पैसा भए पनि व्यवस्थापन भएको छ। त्यो पैसाले तपाईँहरूले सिँचाइ उपलब्ध गराउन सक्नुभयो भने तपाईँहरूको जीवनमा चाहिँ परिवर्तन आउँछ मलाई लाग्छ। तपाईँहरू कृषिमा आधुनिकीकरण गरेर तपाईँहरूले उत्पादनमा जोड दिनुभयो भने अवश्य पनि तपाईँहरूको परिवर्तन हुन्छ। म खास गरिकन यो तपाईँहरूले चाहिँ जुन खानेपानीको दुःख गर्नुभएको छ, तपाईँहरू चाहिँ यहाँ लिफ्ट खानेपानीको कुरा पनि आएको थियो, तर चाहिँ लिफ्ट खानेपानी भन्दा तपाईँहरूको एकदम दिगो छ यो। म चाहिँ जुन लिफ्ट खानेपानी उपभोग गर्दै आइरहेको म उपभोक्ता पनि हो। एकपल्ट आकाशमा बेस गरी गड्याङ्ग गर्ज्यो भने हाम्रो बत्ती जान्छ, अनि त्यो बेलामा गर्ने के त? हामीसँग कुनै स्रोत साधन छैन पानी खानको लागि। आगामी वर्षदेखि यही नेवाले काम गर्ने भन्ने कुरो भएको छ। हामी टाढाबाट 400, 500, 600 मिटरबाट इनार खनाएर पानी ल्याएका छौँ, तर 4 दिन बत्ती जान्छ, कहिलेकाहीँ 5 दिन बत्ती जान्छ। हामी काकाकुल जस्तो अवस्था हुन्छ हाम्रो। हेर्दाखेरि तलको समूह ठाउँ नजिक होइन इनार छन् भने के गर्नुहुन्छ, यस्तो समस्या। तर तपाईँहरूलाई चाहिँ यो समस्या आउँदैन। तपाईँहरूले यसको लागि संरक्षण गर्नुभयो भने, तपाईँहरूले मुहानको संरक्षण गर्नुभयो भने, धाराहरूको संरक्षण गर्नुभयो भने तपाईँहरूलाई यो दुःखको दिन आउँदैन। थोरै तपाईँहरूले चाहिँ जुन पैसा उठाउनुहुन्छ मिटर सिस्टमबाट 100 रुपियाँ कति राखेका छौँ भन्ने कुरो गर्नु सरहरूले, त्यति पैसामा चाहिँ त्यो पनि तपाईँहरूको त्यो पैसा यसो हेरालुलाई अथवा भोलि बिहान चाहिँ मर्मत सम्भारका लागि भनेर चाहिँ जुगाड गरेको, एकैचोटि मस्तै पैसा खर्च गर्नुभन्दा त्यो थोरै पैसाले चाहिँ तपाईँले जुगाड गर्नु भने सजिलो हुन्छ। यो लिफ्ट भन्ने चिज मोटर बिग्रिरहेको छ, हेर्नुहोस्, पटक पटक मोटर बिग्रिन्छ, त्यति बेला पनि थुप्रै पैसाहरू खर्च हुन्छ, बिजुलीको पैसाहरू खर्च हुन्छ। त्योभन्दा यो धेरै राम्रो छ। यो फेरि एकदम शुद्धिकरण गरेर ल्याएको पानी छ। हामी सबै ट्याङ्कीहरूमा लाइनमा चाहिँ हेरेका छौँ, सरहरूले भनिसक्नु भएको छ 25 लाख लिटर कति पानीसम्म चाहिँ यसले शुद्धिकरण गर्छ, यो 8-9 वर्षसम्म टिक्छ भनेर हामीलाई देखाउनु भएको थियो। त्यो पाइपमा चाहिँ सानो मोटर जस्तो यति के जोडान गर्नुभएको थियो, त्यो रात रात यसो साँझ साँझ गर्न थालेको थियो। हामी त्यति राम्रोसँग के गरेर हेर्न पाएनौँ, तैपनि हामीलाई देखाउनु भएको छ सरले। सबैभन्दा अहिले धेरै रोगहरू चाहिँ यही खानेपानी, हामीले खाइरहेको पानी, हामी पानी सङ्लो देख्छौँ, सफा देख्छौँ, यो शुद्ध छ भनेर पिउँछौँ, तर त्यसमा शुद्धता छैन, त्यसमा धेरै किसिमका कीटाणुहरू हुन्छन् जसले गर्दाखेरि हामीलाई अहिले थुप्रै रोगहरूले आक्रमण गरिरहेको छ। त्यसैले गर्दाखेरि म धेरै कुरा गर्दैन, किन भन्दाखेरि समयको बावजुद तपाईँहरू पनि बिहानदेखि जुटिराख्नु भएको छ, हामीलाई पनि त्यस्तै हतार छ। त्यसैले गर्दाखेरि तपाईँहरूको जीवनमा चाहिँ परिवर्तन आओस्, तपाईँहरूका समस्या जुन थिए यो समाधान हुँदै गयो यो खानेपानी, र भोलि चाहिँ सिँचाइको समस्या समाधान हुन्छन्। हाम्रो लक्ष्य भनेको यो पानी तपाईँहरूलाई केही नभएको यहाँसम्म ग्राभेल गर्ने भन्ने हाम्रो लक्ष्य थियो। हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो।
र यसबाट हामी धेरै चाहिँ रोगहरूबाट बच्न सक्छौँ। हाम्रो स्वास्थ्यमा सुधार हुने कुरा भयो, आर्थिक बचत हुने कुरा भयो, अब यो धेरै कुराहरूसँग जोडिएको कुरा भयो। त्यसो भएको हुनाले हामी त्यो ढङ्गले यो पानीलाई उपभोग गर्ने हो। म यो कुरा तपाईँहरूको बिचमा राखेँ। अब मैले धेरै कुराहरू गरिनँ। मैले अघि पूर्ववक्ता साथीहरू, हाम्रो वडाज्यूहरू, त्यसै गरी हाम्रो उपाध्यक्षले धेरै कुराहरू राख्नु भएको छ। म त्यतापट्टि पनि गइनँ। उहाँहरूले जे कुरा राख्नु भएको छ त्यो 100% ठिक कुरा छ। विकास निर्माणको सवालमा अहिले 20 लाख जति पैसा चाहिँ भयो भने हामीले यो खानेपानी अलि सिँचाइ चाहिँ पुरा हुन्छ, राम्रोसँग हुनसक्छ भन्ने मोटामोटी हाम्रो उ थियो। त्यही अनुसार हामीले पैसाको कुरा पनि गरेका थियौँ। तर 10 लाख राखिदिन्छु भन्नुभयो सांसदले, पछि पैसा पुगेन, 8.5 लाख, 1-1.5 लाख रुपियाँ कट्यो भन्नुभयो। 8.5 लाख रुपियाँ लुम्बिनी प्रदेश सभाका यो क्षेत्रका प्रदेशका सांसद तुलसीराम शर्मा, जुन हाम्रै पार्टीबाट निर्वाचित हुनुहुन्छ नेकपा एमालेबाट, उहाँले चाहिँ यो गाउँलाई हाम्रो वचनलाई सबै कुरा राखिदिएर माया गरेर अब त्यो पैसा चाहिँ 8.5 लाख रुपियाँ यो सिँचाइमा छुट्टिएको छ। अब त्यो चाहिँ हामीले जे सिफारिस गर्यो त्यही आउने हो, त्यो तपाईँले बुझिसक्नु भएको छ। यो गाउँको यो पानीलाई हामी जाँदा जाँदै अधुरो राख्न हुँदैन, के अरे यो सिँचाइलाई भन्ने हिसाबले हामीले त्यो माग गरेका थियौँ। अलिकता रकम चाहिँ थोरै अभाव भयो। अब यसमा हामी यो सिँचाइलाई अलिकता सस्तो कसरी बनाउने, त्यसको लागि सोलर लिफ्टमा मैले हाम्रो लोक सरसित कुरा पनि गरिरहेको छु कि चाहिँ यो कति लाग्छ सर, तपाईँले इस्टिमेट गरिदिनु पर्यो भनेर पनि मैले भनिरहेको छु। सरले त्यो अलिकता त्यसको इस्टिमेट गरिदिने कुरा पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामी सकेसम्म यो लिफ्टबाट चाहिँ गऱ्यौँ भने हामीलाई चाहिने भनेको गर्मी दिनमा होइन, गर्मीको खडेरीमा हामीलाई चाहिने सिँचाइ। अब बिजुलीबाट गर्दाखेरि के हुने भयो भने पहिलो कुरो त हामीसँग थ्री फेस मोटर चल्नुपर्छ, थ्री फेस लाइन छैन। अब त्यो थ्री फेस लाइन बनाउने क्रममा 20 लाख पैसा लाग्ला, बिपिसीले काम गर्दैन होइन। बिपिसीलाई रन्काका मेरा भिडियोहरू पनि अहिले सामाजिक सञ्जालहरूमा आइरहेछन्, तपाईँले पनि देख्नु भएको छ होइन। अनि बिपिसीले काम गर्दैन, अब हामीलाई चाहिँ महँगो पनि पर्छ, त्यो वर्षौँ अप्ठ्यारो पनि हुने भयो। त्यो भएको हुनाले हामीले सोलरबाट गर्मी दिनमा हाम्रो घाम यहाँ चर्को लाग्छ, त्यो सोलरबाट हुन सक्यो भने सोलरबाट चाहिँ तपाईँको त्यसलाई चाहिँ पानी चाहिँ माथि फाल्ने, कमसेकम माथि पानी फाल्न सकियो भने अब त्यस पछाडि तल जाने अलिअलि हाम्रो चाहिँ सिस्टम थोरै पाइप साइपको कुराहरू हुन्छन्, त्यो यताउता के गर्न सकिन्छ त्यो गरेर पानी चाहिँ माथि फाल्ने भन्ने हाम्रो प्लान छ। अब यो ढङ्गले चाहिँ हामी काम गर्ने भनेका छौँ। अब अर्को कुरा यो बाटोको कुरा पनि अनि भीमजीले कुराहरू राख्नुभयो। वास्तवमा अहिले हाम्रो प्लान कस्तो थियो भने 3 करोड पैसा, 1.5 करोड हामीले 1.5 करोड सङ्घले गरेर हामीले मागेका थियौँ। त्यसमा हामीले के भनेका थियौँ भने 1.5 करोड जतिको झन्डै 1500 देखि 2 किलोमिटर पनि होइन नाला अलिक तपाईँहरूले भरोसा गरेर गर्नुभएको छ। सानातिना कुराहरू कमी कमजोरी भयो होला, कहीँ खोर भर्याले पाउनु भयो होला, कहीँ भकारोको फारम भर्याले होइन पाउनु भयो होला, कसै कसैले पाइप माग्दाखेरि एउटा दुइटाले पाउने अर्काले नपाउने त्यो पनि भयो होला। यस्ता समस्याहरू चाहिँ होला। कोही ट्र्याक्टर मागे हजुर हो, अब तपाईँले यो हो यस्ता यस्ता कुराहरूमा यस्ता यस्ता के हुन्छन्, मलाई एकदम कम जस्तो लाग्यो। यो लिफ्ट गरेको ठाउँमा पनि 10 युनिट न्यूनतम भन्ने, न्यूनतम 10 भन्ने त्यो पनि लिफ्टैमा चलेको छ, सानसानो लिफ्टहरूमा पनि। त्यस कारणले यो अलिकति न्यूनतम उसमा बढाउनु पर्ने हो कि, मेरो सुझाव है, सुझाव आन्तरिक रूपमा चाहिँ मिन सरले त्यो गर्नु होला। 5 युनिट नभएर त्यही पैसामा तपाईँहरूले 10 युनिटसम्म पाउने भयो भने धेरै राम्रो हुन्छ, मेरो सुझाव हो यो। पानी पुग्छ भने अब त्यो पनि गर्नु होला होइन। अब हामी जति सक्दो राहतका कुराहरू गर्नु पर्यो। अब यो कुराहरू मैले तपाईँहरूलाई राखेँ। शुल्क चाहिँ तपाईँहरूको शुल्क सुन्नुहोस् है, शुल्क पनि 200 रुपियाँ न्यूनतम शुल्क राख्दा ठिक छ, 100 ठिक छ, मैले 150 भने जस्तो लाग्यो। 100सम्म राख्दाखेरि त्यो एकदम ठिक हो। त्यो तपाईँहरूको मर्मत आदि इत्यादिमा प्रयोग हुने हो होइन, कहीँ पाइप बिग्रेला कहीँ के होला त्यो कुराहरू हो। यसलाई सही सदुपयोग होस्, यसबाट कमसेकम सानो सानो कुराहरू होइन होस्, बच्चा बच्ची आदि इत्यादिको सरसफाइदेखि लिएर यसलाई घरको सरसफाइ, करेसाबारी होइन, सानो सानो उत्पादन आदिमा जुठेल्नाको पानी, भाँडा माझेको पानीसम्म सदुपयोग गरेर होइन हाम्रा उयोहरूमा खुर्सानी फल्या हुनु पर्यो, हाम्रा बारीमा चाहिँ भान्टा भएको हुनु पर्यो, सानसानो कुराले हुन्छन् कि गरेपछि। अनि तपाईँको साग हुनु पर्यो, त्यो हुनु पर्यो, बल्ल बच्चाले राम्रो खाना पाउँछन्, ब्यालेन्स होइन सन्तुलित खाना खान पाउने कुरा हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, त्यसले हाम्रो उपचार खर्च नभएपछि बचत हुन्छ। यिनी यिनी कुराहरूमा पनि यो पानीलाई सदुपयोग होस् भन्ने कुराहरू राख्दै तपाईँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले 90 दिन जति काम गरेको हामीले अनुमान गऱ्यौँ भन्दाखेरि 5 महिना भए पनि दिनको हिसाबले झन्डै 80-90 दिन काम गरेको अनुमान गऱ्यौँ। यसमा तपाईँहरूको ठुलो लगानी छ। पालिकाले 8 लाख चान्चुन 29 कति 34 लाख कति पालिकाको छ भने तपाईँहरूले हामीले भन्दा 1.5 लाख जति धेरै मेहनत गर्नुभएको छ। तपाईँहरूलाई हामीलाई भन्दा धेरै धन्यवाद, हामीलाई भन्दा धेरै बधाई तपाईँहरूलाई छ। तपाईँले त होइन 10 लाखको काम गर्नुभएको छ, हामीले 8 लाख। त्यस्तै नेवालाई पनि धेरै धेरै बधाई छ। नेवाले हामीलाई 10 लाखभन्दा धेरै सहयोग गरेको छ। त्यसै गरी प्राविधिक सहयोग गरेको छ। त्योभन्दा उहाँको सहयोगलाई, हाम्रो मिनजीको सहयोगलाई, मिन सरको सहयोगलाई हामीले पैसामा नाप्न मिल्दैन। उहाँको सहयोग खटाई होइन सबै कुराले गर्दाखेरि हाम्रो खानेपानी राम्रो बन्न सहयोग पुगेको छ, तपाईँहरूलाई गाइड भएको छ। म त्यसो भएको हुनाले नेवालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो वडा कार्यालयले तपाईँहरूलाई सहयोग सहजीकरण गर्ने होइन आदि इत्यादि मूल दर्ता आदि इत्यादिमा सिफारिसदेखि लिएर हरेक कुरामा सहजीकरण गरेको छ। वडा कार्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। र समितिका सम्पूर्ण अध्यक्ष खेमबहादुर समयजी लगायत समितिका साथीहरू, तपाईँहरू सम्पूर्ण उपभोक्ताहरू, श्रमदाताहरू, तपाईँहरू सबैलाई धन्यवाद सहित यो खानेपानीको दिगो चाहिँ सफलताको दिगो सदुपयोगको कामना सहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।